पछिल्लो समय देशमा बढ्दो राजावादी गतिविधि र त्यससँगै देखिएका हिंसात्मक प्रकृतिको घटनालाई लिएर नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि कडा प्रहार गरेको छ। एमाले पूर्व राजाको प्रत्यक्ष संलग्नता र योजनाको भरमा हिंसात्मक गतिविधि भइरहेको ठहर गर्दै तत्काल उनलाई कानुनी दायरामा ल्याउन सरकारसँग माग गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले चैत्र 15 गते तिनकुनेमा भएको राजावादी आन्दोलनको नाममा मच्चिएको अराजकता पूर्व राजाकै डिजाइनमा भएको भन्दै गम्भीर आरोप लगाएका छन्। आन्दोलनमा दुई युवकको ज्यान गएको र त्यसको नैतिक र वैधानिक जिम्मेवारी पूर्व राजाले लिनुपर्ने उनको भनाइ छ। फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक रूपमा भिडियो सन्देश मार्फत आफ्ना समर्थकहरूलाई अब उठ्नुपर्ने बेला भएको छ, जनताले साथ दिनुपर्छ भन्दै आह्वान गरेका थिए। त्यस सन्देशको आधारमा समर्थकहरू उत्तेजित भएर हिंसा मच्चाएको आरोप उनको छ। पूर्व राजाको अभिव्यक्ति केवल राजनैतिक विचारको प्रदर्शन मात्र थिएन, त्यो एक योजनाबद्ध हिंसात्मक आन्दोलनको मनोवैज्ञानिक तयारी थियो। कानुनले यस्तो उस्काहटलाई छुट दिने व्यवस्था नभएको उनको भनाइ छ। चैत्र 15 को आन्दोलनका जनकमान्डर दुर्गा प्रसाईले प्रहरीमाथि मार्ने उद्देश्यले गाडी चलाएको र जुन नितान्त आपराधिक क्रियाकलाप भएको एमालेको ठहर छ।
फागुन 7 गते जब पूर्व राजा ज्ञानेन्द्रले जनताहरूको नाममा एउटा आह्वान गर्नुभयो, सार्वजनिक वक्तव्य दिनुभयो, बेला आएको छ, जनताहरूले मलाई साथ दियो भनेर अपिल गर्नुभयो, त्यसपछि घटनाहरू त्यहाँबाट प्रारम्भ भएको देखिन्छ। त्यस कारणले गर्दा यति ठुलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान गरेको अभिव्यक्ति सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ, त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ।
पूर्व राजामाथि एमाले मात्रै होइन, सत्तारूढ दल नेपाली कांग्रेसका सांसद जीवन परियारले पनि छानबिनको माग अघि सारेका छन्। कानुन समितिको बैठकमा बोल्दै परियारले पूर्व राजालाई समितिमा बोलाएर सोध्नुपर्छ, के उहाँलाई संवैधानिक सीमाभित्र यस्ता गतिविधि गर्न छुट छ भन्दै प्रश्न गरेका छन्। संविधानले सबैलाई बराबरी ठानेको छ, पूर्व राजा भनेर कसैलाई अराजकता फैलाउने अधिकार नभएको सांसद परियारको भनाइ छ। राज संस्थाको पुनर्स्थापनाको नाममा भइरहेको गतिविधि अब केवल राजनैतिक आन्दोलनको विषय रहेन, यो सिधै संविधान, विधि, शासन र लोकतान्त्रिक मूल्यप्रति चुनौतीको रूपमा देखिन थालेको छ। के सरकारले पूर्व राजालाई सामान्य नागरिक झैँ व्यवहार गर्दै छानबिन गर्न सक्छ कि अझै पनि उनलाई विशेष हैसियत दिन्छ भन्ने प्रश्न उठ्न थालेको छ। जनताले संविधान बचाउन उठाएको आन्दोलनकै सन्दर्भमा संविधान विपरीत गतिविधि गर्नेहरूलाई छुट दिनु स्वयं संविधानमाथिको धोका भएको विश्लेषकहरूको ठम्याइ छ।